जे होस् अझै माथि जानुहोस् होइन।
जस्तो टिकटकमा चाहिँ कहिलेकाहीँ उहाँहरूको फ्यान र तपाईँको फ्यान, विशेष गरी तपाईँको जोडीहरूको फ्यान र उहाँहरूको जोडीको फ्यानको विवाद चाहिँ परिरहेको हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही एमाले र काङ्ग्रेसको पार्टीको मान्छेको विवाद भए जस्तै हो होइन। यसमा केही म लिँदिनँ होइन, हामीलाई केही छैन। मलाई मन पराउने मान्छेले होइन उहाँलाई मन नपराउन सक्छ, उहाँलाई मन नपराउने फ्यानले मलाई मन नपराउन सक्छ। यसमा अब हामीले त नराम्रो भन्नुपर्ने आवश्यकता छैन नि त, उहाँहरूको इच्छा हो।
रिलबाट रियलमा परिणत हुन कतिको सम्भावना छ, कतिको देख्नुहुन्छ तपाईँ अहिले चाहिँ त्यो
भोलिको
हजुरको साँच्चीकै वाइफ हो र उहाँ?
जस्तो यो जोडीको नि एकदमै तारिफ भइरहेको हुन्छ, जस्तो तपाईँको कुराहरू टिकटकमा पनि धेरै सुनिरहेको हुन्छ, तपाईँहरूको जोडीलाई धेरै दर्शकले ओहो कस्तो राम्रो जोडी होइन, बिहे गरे पनि हुन्थ्यो भन्ने टाइपको, अनि त्यो खालको चाहिँ एउटा माहौल बनाउनु भएको छ, जुन खालको चाहिँ दर्शकहरूले चाहिँ रुचाइरहनु भएको छ क्या, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई मैले अब रिलको रूपमै लिएको छु होइन, अहिलेसम्म त रिलको रूपमै लिएको छु। दर्शकले रुचाउनु भएको छ, धेरै राम्रो कुरा हो। अब धेरैसँग जोइन हुँदै जाने हो होइन। अब सौभाग्यवश उहाँ डाक्टर एलियासँग जोइन हुँदाखेरि चाहिँ सबैले मन पराउनु भयो होइन। त्यो चाहिँ एउटा सौभाग्यवश भनौँ होइन, देखासिखी गरेको त नभनौँ यसलाई, किनकि म चाहिँ गीत गाउने पाटोको मान्छे भएँ। टिकटकमा म गीत गाएर बसिरहने मान्छे हो होइन, र त्यही कला देखाएर अगाडि बढिरहेको र टिकटकमा धेरै विदेशीहरूसँग जोइन हुँदा हुँदा एकजनासँग जोइन भइसकेपछि सबैले रुचाउन थाल्नुभयो। त्यसपछि चाहिँ अगाडि अझै धेरै फ्यान बेस बढ्दै गयो होइन। टिकटकमा पछिल्लो समयमा मैले गीतहरू गाउन थालेदेखिबाट सबैले अब मलाई रुचाउनु भएको छ। उहाँहरूलाई चाहिँ अब धेरै धेरै thank you so much. मेरो वैवाहिक जीवन एकदम
सुखी नभएरै
धेरै गन्जागल छ।
टिकटकतिर कता कता देखिरहेको थिएँ क्या हजुरको, मतलब म सुरेशको वाइफ हो भन्दै आइरहेको हुन्छ कि हो यो चाहिँ?
त्यो
सुरेशजीलाई चाहिँ अब मतलब हुन्छ नि, सुरेशजीको गर्लफ्रेन्ड बन्नको लागि चाहिँ के के कुरा चाहिन्छ एउटा केटीमा?
आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु, एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो। मेरो गर्लफ्रेन्ड बन्नलाई के के कुरा चाहिन्छ? मेरो गर्लफ्रेन्ड नबनेकै राम्रो। प्रतिक्रिया धेरै राम्रो छ त्यसमा, सबैले मन पराउनु भएको छ। टिकटकमा देखिएको एउटा जोडीलाई यसरी म्युजिक भिडियोमा देख्दाखेरि सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ र रुचाउनु पनि भएको छ। टिकटक नेपालीले मात्रै हेर्दैन नि त, टिकटक इन्डियामा पनि हुन्छ होइन। इन्डियामा ब्यान्ड भयो नि इन्डियन पनि हुन्छ, विदेशमा बस्ने पाकिस्तानी हुन्छ, बङ्गाली हुन्छ होइन। सबैले चाहिँ अरबीहरू हुन्छ, उहाँहरूले पनि हिन्दी गीत रुचाउनुहुन्छ। अनि त्यो सबै अनि हिन्दी गीत गाउँदाखेरि चाहिँ सबै चाहिँ मेरो एउटा फ्यान बेस राम्रो सर्कल बनेको छ। त्यही भएर चाहिँ अलिअलि हिन्दी मिसाउँदाखेरि चाहिँ त्यो फ्यानले पनि हेर्ने भएको कारणले गर्दाखेरि मैले हिन्दी नेपाली मिक्स गरेर चाहिँ सुनाउने गर्छु। तिमीलाई दिने मायाको खानी छ यी आँखामा, तिमीलाई नै देख्नै पर्ने, तिमीलाई नै देख्नै पर्ने बानी छ यी आँखामा।
ओके, यति बेला हामी माझ एकदमै लोकप्रिय गायक सुरेश लामाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much everyone.
अब गायकसँग कुराकानी गर्ने भएपछि त एउटा गीत त सुन्नै पऱ्यो होइन, गीतबाट सुरु गरौँ।
आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु, एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो नि।
जस्तै अब सुरेश लामा भन्ने बित्तिकै चाहिँ एकदमै लभ सङहरू धेरै गाइरहने गायक भनेर चिनिन्छ होइन। अब आफ्नै पर्सनल लभको कुरा गर्नु पर्दाखेरि चाहिँ लभ स्टाटस अलिकति खुलाइदिनु के छ?
लभ स्ट्याटस छैन त्यस्तो केही पनि, जिरो।
कस्तो जेरो? यति ह्यान्डसम हुनुहुन्छ होला नि त कोही न कोही फ्यानहरू, अझ भनौँ गर्लफ्रेन्ड भन्दा पनि आजकल चाहिँ सिङ्गरहरूको के हुन्छ भने फ्यान लेडी फ्यानहरूसँग चाहिँ लभ रिलेसन हुन्छ पछिल्लो समय चाहिँ देखिरहेको छौँ धेरै सिङ्गरहरूको।
म एकदम अभागी केटो, छैन त्यस्तो केही पनि।
कस्तो खालको केटी चाहिँ मनपर्छ सुरेश लामालाई चाहिँ?
कस्तो खालको केटी? अब कस्तो खालको केटी भन्ने, अब राम्रै केटी मनपर्छ, अब स्वभाव संस्कार राम्रै भएको होइन। कुनै कुनै सुरुमा राम्रो हुन्छ पछि बदलिन्छ, कुनै सुरुमा नराम्रो हुन्छ पछि राम्रो हुन्छ भन्नै सकिन्छ, मान्छेको क्यारेक्टर हो होइन। जस मन मिले भइहाल्यो नि।
ओके, सुरेशजीलाई चाहिँ अब मतलब हुन्छ नि सुरेशजीको गर्लफ्रेन्ड बन्नको लागि चाहिँ के के कुरा चाहिन्छ एउटा केटीमा?
मेरो गर्लफ्रेन्ड बन्नलाई के के कुरा चाहिन्छ? मेरो गर्लफ्रेन्ड नबनेकै राम्रो।
तपाईँ भनेपछि सिङ्गलै बस्ने सधैँभरि, लभ सङ मात्र गाएर चित्त बुझाउने क्या हो?
म सबैलाई मिङ्गल बनाउने, आफू चाहिँ सिङ्गल बस्ने। गीत गाएर
भनेपछि अहिलेसम्म गीत गाएर कतिजनालाई चाहिँ मिङ्गल बनाउनु भयो त अहिलेसम्म लगभग?
अब सुन्दै अब मिङ्गल हुनुहुन्छ होला नि त, अब गीत सुन्दै धेरै अब जतिजनाले मन पराउनुहुन्छ, अब रोमान्टिक गीत सुन्दै एका होइन कपाल डान्स गर्दै मिङ्गल हुँदै बस्नुभयो होला।
अब कहिले कहिले लाग्दैन यत्रो धेरै रोमान्टिक सङहरू गाइसकेँ होइन, अब आफू पनि हौँ न रियल लाइफमा पनि यसो रोमान्टिक हौँ भन्दाखेरि त अब छैन आफ्नो त, के गर्नुहुन्छ त्यो बेला चाहिँ?
त्यति बेला अब यतिकै अब के गर्नु भने केही नगर्ने, बस्ने, हेर्ने।
ओके, जस्तै अब पछिल्लो समय चाहिँ सुरेशजीको टिकटकमा अलिकति धेरै अब कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेको हुन्छ, जस्तै त्यस्तो कुराहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ यो कुरालाई लिएर चाहिँ?
कन्ट्रोभर्सी नआएको सेलिब्रिटी नै हुँदैन,
ओके, होइन हजुरको चाहिँ अब हजुरले सिङ्गल छ भन्नुभयो, तर टिकटकतिर कता कता देखिरहेको थिएँ क्या हजुरको, मतलब म सुरेशको वाइफ हो भन्दै आइरहेको हुन्छ, के हो यो चाहिँ?
त्यो छ त्यसको कहानी छुट्टै।
के हो त हजुरको साँच्चीकै वाइफ हो र उहाँ? वाइफ हो कि गर्लफ्रेन्ड हो कि के हो खुलाइदिनु चाहन्छ?
त्यो अहिले म केही भन्न चाहन्न मिडियामा, पछि भन्छु।
ओके, पर्सनल लाइफ होइन। ओके, अब के छ त अपकमिङ डेहरूमा सुरेश लामाको?
मेरो अपकमिङ डेज अब त्यही गीतै अब गाइरहेको छु, बिजी छु, देश विदेश घुमिरहेको छु, यही त हो नि।
ओके, कन्सर्टहरूमा जाँदाखेरि जस्तै कस्तो हुन्छ भने सिङ्गरहरूलाई चाहिँ कन्सर्ट गरिसकेपछि पछिल्लो समय चाहिँ एकदमै धेरै ढुङ्गा उडा प्रहार हुने भइरहेको छ, हजुरलाई चाहिँ के लाग्छ यो कुराहरू?
खै मलाई भएको छैन, अब भएपछि थाहा हुन्छ होला।
जस्तै अब मुभीको कुरा गरौँ, विशेष गरी हजुर चाहिँ मुभीमा धेरै गीतहरू गाइरहेको हुन्छ। आज दानवी मुभी पनि आजबाट रिलिज भयो, हेर्नुभयो दानवी? आजबाट त भर्खर
म हेरेको छुइनँ, आज म रेकर्डिङ थियो अनि ठ्याक्कै आएको, हेरेको छुइनँ।
कहिले हेर्नुहुन्छ?
हेर्छु अब एक दुई दिनमा हेर्छु।
दानवी मुभीकै कुरा गर्दाखेरि चाहिँ पूजाजी एक्सन अवतारमा उत्रिनु भएको छ, कस्तो होला? मतलब अब धेरै पछि हो नेपालमा एक्सन फिल्म, कस्तो होला त यसको रेस्पोन्स?
अब पूजा दिदीको कामहरू सबै राम्रै हुन्छ होइन, राम्रै होला, शुभकामना छ, त्यही भन्छु म।
एक्सनमा चाहिँ कस्तो थियो भने एक छत्र राज गरेको नायिका भनेर हामीले रेखा दिदीलाई हेर्दै आएको, चिनेको पनि होइन। पछिल्लो समय चाहिँ पूजाजीले एक्सनमा हात हाल्नु भएको छ भनौँ अब होइन, अलिकति रिस्क पनि लिनुभएको छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ? जस्तै रेखा दिदीले जस्तै एक छत्र राज गर्न सक्ला या नसक्ला पूजाजीले एक्सनमा?
अब रेखा दिदीले राम्रो गर्नुभएको हो होइन, पूजा दिदीले पनि राम्रै गर्नुहुन्छ होइन। अब राज गर्न सक्नु उहाँको अब खुबी क्यापेबिलिटी हो होइन। मैले यसमा जज गर्नुपर्ने अब त्यस्तो छैन, मैले मुभी पनि हेरेको छुइनँ, अब म गएर हेर्छु, त्यसपछि म भन्छु नि।
जस्तै अब कुरा गर्दै गर्दाखेरि हजुरहरूकै अब हजुरकै सिङ्गरै भनौँ न, हजुरकै साथी जस्तै अस्मिताजीले हिजो इन्गेजमेन्ट गर्नुभयो, के छ?
शुभकामना छ अस्मिता महेश काफ्ले, शुभकामना छ, जे होस् मङ्गलमय होस्, जीवन सुखी होस्, वैवाहिक जीवन सधैँभरि राम्रो होस्, त्यही भन्न चाहन्छु।
हजुरको चाहिँ कहिले त वैवाहिक जीवन कहिले सुखी हुने? अब हजुरलाई यसरी शुभकामना उहाँहरूले कहिले दिने त?
मेरो वैवाहिक जीवन एकदम
सुखी नभएरै।
धेरै गन्जागल छ होइन, त्यो कुरा म पछि भन्छु मिडियामा, अब अहिले के कुरा गर्नु है, लामो कुरा हुन्छ।
जस्तो तपाईँको यो लामो करियर छ होइन, जस्तो धेरै पहिलादेखि नै स्ट्रगल गरेर आउनु भएको छ, सङ्गीतलाई जुन यो डिजिटल प्लेटफर्मले चाहिँ तपाईँलाई चाहिँ होइन पछिल्लो समय चाहिँ साथ दिन्छ, जस्तो टिकटकमा धेरै तपाईँलाई रुचाउँछन् दर्शकहरूले, के कस्तो प्रतिक्रिया पाउनुहुन्छ साङ्गीतिक लाइफलाई लिएर चाहिँ?
जो सबैले सपोर्ट गर्नुहुन्छ होइन, टिकटकमा पछिल्लो समयमा मैले गीतहरू गाउन थालेदेखिबाट सबैले अब मलाई रुचाउनु भएको छ। उहाँहरूलाई चाहिँ अब धेरै धेरै thank you so much. अब उहाँहरूले चाहिँ सङ्गीतमा धेरै सपोर्ट गर्नुहुन्छ होइन, अनि व्यक्तिगत जीवनमा पनि उहाँहरूले धेरै हौसला दिनुहुन्छ, धेरै माया गर्नुहुन्छ। टिकटकबाट मैले धेरै माया पाएको छु।
जस्तो नेपाली गीतहरू त गाइराख्नु भएकै थियो, हिन्दी गीतहरू पनि गाउनुभएको छ। अस्ति भर्खर हाम्रो एउटा गीत रिलिज भएको थियो, अति नै मिठो, आफै पनि मोडलिङ गर्नुभएको थियो होइन, टिकटकमा अत्याधिक रुचाइएको जोडी हुनुहुन्थ्यो होइन। यसलाई चाहिँ के कस्ता प्रतिक्रिया आए? हिन्दीमा पनि थियो, नेपाली गीत पनि थियो, यो कस्तो खालको प्रतिक्रिया आइरहेको छ?
प्रतिक्रिया धेरै राम्रो छ त्यसमा, सबैले मन पराउनु भएको छ। टिकटकमा देखिएको एउटा जोडीलाई यसरी म्युजिक भिडियोमा देख्दाखेरि सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ र रुचाउनु पनि भएको छ। र पछिल्लो धेरै व्यक्तिहरूले चाहिँ यसलाई रुचाएर चाहिँ धेरैभन्दा धेरै भ्युज बनाउने कोसिस गर्नुभएको छ र चाँडै नै मिलियनमा पुग्छ होला, चाहिँ खुसी लागिरहेको छ यो कुराले।
जस्तो हिन्दी गीत पनि अहिले पछिल्लो समय होइन, जस्तो यही आजको गीत रिलिजको उसमा पनि हिन्दी गीत गाउनुभएको छ, तपाईँले त्यो उसमा पनि हिन्दी मिक्स गरेर गाउनुभएको छ। हिन्दी या त्यो फ्यानहरूलाई पनि केन्द्रित गरेर चाहिँ त्यो गीत बनाउनु भएको हो?
यस्तो मेरो अब टिकटकमा, टिकटक नेपालीले मात्रै हेर्दैन नि त, टिकटक इन्डियामा पनि हुन्छ होइन, इन्डियामा ब्यान्ड भयो नि इन्डियन पनि हुन्छ, विदेशमा बस्ने पाकिस्तानी हुन्छ, बङ्गाली हुन्छ होइन, सबैले चाहिँ अरबीहरू हुन्छ, उहाँहरूले पनि हिन्दी गीत रुचाउनुहुन्छ। अनि त्यो सबै अनि हिन्दी गीत गाउँदाखेरि चाहिँ सबै चाहिँ मेरो एउटा फ्यान बेस राम्रो सर्कल बनेको छ। त्यही भएर चाहिँ अलिअलि हिन्दी मिसाउँदाखेरि चाहिँ त्यो फ्यानले पनि हेर्ने भएको कारणले गर्दाखेरि मैले हिन्दी नेपाली मिक्स गरेर चाहिँ सुनाउने गर्छु।
जस्तो यो जोडीको नि एकदमै तारिफ भइरहेको हुन्छ, जस्तो तपाईँको कुराहरू टिकटकमा पनि धेरै सुनिरहेको हुन्छ, तपाईँहरूको जोडीलाई धेरै दर्शकले ओहो कस्तो राम्रो जोडी होइन, बिहे गरे पनि हुन्थ्यो भन्ने टाइपको, अनि त्यो खालको चाहिँ एउटा माहौल बनाउनु भएको छ, जुन खालको चाहिँ दर्शकहरूले चाहिँ रुचाइरहनु भएको छ क्या, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई मैले अब रिलको रूपमै लिएको छु होइन, अहिलेसम्म त रिलको रूपमै लिएको छु। दर्शकले रुचाउनु भएको छ, धेरै राम्रो कुरा हो होइन, यसरी नै रुचाउनु होला। अब म त यही भन्छु,
भोलि बिहान चाहिँ यो जोडी रिलबाट रियलमा परिणत हुन कतिको सम्भावना छ, कतिको देख्नुहुन्छ तपाईँले चाहिँ त्यो रूप चाहिँ?
भोलिको कुरा भोलि सोचौँला होइन, भविष्य कसले देखाएको छ र होइन। अहिले सबैले रुचाउनु भएको छ, त्यहीमा खुसी छु म।
जस्तो आज एउटा गीत रिलिज भयो, अब
तिमीलाई दिने मायाको खानी छ यी आँखामा, तिमीलाई नै देख्नै पर्ने, तिमीलाई नै देख्नै पर्ने बानी छ यी आँखामा।
जस्तो चाहिँ टिकटकले चाहिँ गीतलाई कतिको सपोर्ट गरे जस्तो लाग्छ यो? जस्तो अब नेपालमा त ब्यान गरिरहेको छ नि त होइन, यो चाहिँ यसलाई कसरी लिनुभएको छ?
ब्यान्ड गर्नुभएको छ होइन, अब धेरै अब नेगेटिभ क्रियाकलापहरू पनि भयो होला टिकटकमा होइन, राम्रो कुराहरू पनि छ। ब्यान्ड नगरेको भए अब राम्रो प्लेटफर्म हो टिकटक, म पनि धेरै माथि आएको यो प्लेटफर्मबाट, सरकारले लिनुभएको निर्णय हो, अब राम्रै होला भन्छु।
यो प्लेटफर्मले चाहिँ तपाईँलाई कतिको, जस्तो पहिलाभन्दा एउटा चाहिँ हुन्छ नि गीत सङ्गीतमा जुन साथ सपोर्ट पहिला थियो, बिचमा एक केही समय ग्याप थियो तपाईँको, जुन खाले देख्नुपर्ने हो तपाईँसँगको प्रतिभा हो त्यो चाहिँ जुन जनतामा जानुपर्ने थियो त्यो उसमा गइरहेको थिएन। जस्तो यो टिकटक प्लेटफर्मले चाहिँ तपाईँलाई कतिको उजागर गर्यो, दर्शकमाझ कतिको पुऱ्यायो, यसले चाहिँ थप इट्टा कसरी थपिरहेको छ भन्न चाहनुहुन्छ यसलाई?
त्यो त अब पब्लिकसँग चाहिँ मेरो इन्टरेक्ट भयो होइन, टिकटकबाट सबै फैलियो होइन, त्यतिखेर त नेपालमा पनि ब्यान्ड थिएन होइन। अनि यसले पहिला चाहिँ गीत गाउँथेँ अनि गीत चाहिँ सुन्थ्यो मान्छेले, तर मान्छे नचिन्ने क्या, यो गीत यसले गाएको भनेर त्यस्तो किसिमको थियो। अनि त्यतिकै त्यतिकै भइरहेको थियो। त्यसपछि अब टिकटकमा आएर चाहिँ सबैलाई गीत सुनाउँदाखेरि चाहिँ सबै माझ चाहिँ चिन्ने मौका प्राप्त भयो। यो गीत मैले गाएको भनेर चाहिँ त्यसरी भन्दाखेरि सबै माझ चाहिँ एउटा राम्रो चिनजानको मौका भयो होइन। त्यसपछि सबैले रुचाउनु भयो। अनि त्यसपछि त्यसले अझ गीत सङ्गीतमा नि राम्रो प्रभाव पार्यो होइन। फ्यान बेस बढेपछि अफरहरू पनि धेरै आउने, कामहरू धेरै आउने, प्रोग्रामहरू धेरै आउने भइसकेपछि चाहिँ त्यसरी राम्रो भयो सबै।
जस्तो चाहिँ तपाईँहरू जस्तो आयुष अलिजीलाई जुन हिसाबले रुचाइएको छ टिकटकमा, तपाईँहरूको त्यो जोडीलाई पनि अत्यधिक रुचाइएको छ क्या, मन पराइएको छ होइन। अनि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको हेरेर सिकेको पनि भन्छन् होइन कतिपयले, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
उहाँलाई हेरेर सिकेको भन्दा नि अब टिकटकमा अब धेरैसँग जोइन हुँदै जाने हो होइन।
हजुर,
अब सौभाग्यवश उहाँ डाक्टर एलियासँग जोइन हुँदाखेरि चाहिँ सबैले मन पराउनु भयो होइन। त्यो चाहिँ एउटा सौभाग्यवश भनौँ होइन, देखासिखी गरेको त नभनौँ यसलाई, किनकि म चाहिँ गीत गाउने पाटोको मान्छे भएँ। टिकटकमा म गीत गाएर बसिरहने मान्छे हो होइन, र त्यही कला देखाएर अगाडि बढिरहेको। र टिकटकमा धेरै विदेशीहरूसँग जोइन हुँदा हुँदा एकजनासँग जोइन भइसकेपछि सबैले रुचाउन थाल्नुभयो। त्यसपछि चाहिँ अगाडि अझै धेरै फ्यान बेस बढ्दै गयो हो, देखासिखी चाहिँ गरे होइन।
जस जोडी चाहिँ जुन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ उहाँहरू
उहाँहरूलाई चाहिँ सदा रेस्पेक्ट छ होइन, जे होस् अझै माथि जानुहोस् होइन।
जस्तो टिकटकमा चाहिँ कहिलेकाहीँ उहाँहरूको फ्यान र तपाईँको फ्यान, विशेष गरी तपाईँको जोडीहरूको फ्यान र उहाँहरूको जोडीको फ्यानको विवाद चाहिँ परिरहेको हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही एमाले र काङ्ग्रेसको पार्टीको मान्छेको विवाद भए जस्तै हो होइन, त्यसमा केही म लिँदिनँ होइन। हामीलाई केही छैन, मलाई मन पराउने मान्छेले होइन उहाँलाई मन नपराउन सक्छ, उहाँलाई मन नपराउने फ्यानले मलाई मन नपराउन सक्छ। यसमा अब हामीले त नराम्रो भन्नुपर्ने आवश्यकता छैन नि त, उहाँहरूको इच्छा हो, हामीले त पोजिटिभ सोच्छौँ।
जस्तो धेरै गीतहरू पछिल्लो समय गरिरहनु भएको छ, टिकटकले गर्दा यता गीत सङ्गीतमा ध्यान दिन नपाएको हो कि भन्ने पनि धेरैको प्रश्न छ सुरेशलाई।
अलिअलि चाहिँ हो, धेरै चाहिँ होइन। अब अहिले कोसिस गर्दैछु नयाँ नयाँ गीतहरू निकाल्ने। गीत सङ्गीतमा टिकटकमा पनि त गीतै गाइरह हो होइन, तर रेकर्डिङहरू पनि बेसी भइरहेछ होइन।
गाइरहनु भएको हजुर।
त्यो आफैले लगानी गरेर चाहिँ धेरै सङहरू ननिकालेको हो र अहिले निकाल्ने क्रम जारी छ। यस
जस्तो अस्ति पनि एउटा आफै मोडलिङ गरेर खेल्नुभयो, अब पनि धेरै अबका दिनहरूमा कतिको आफैलाई चाहिँ देखाएर जो मोडलिङ गरेर खेल्ने सोच बनाउनु भएको छ आफ्नै गीतमा चाहिँ?
अब जे होस् मोडललाई अब पैसा दिनुभन्दा
पैसा बचाउने होइन।
जस्तै अब
पैसा बचाउने अभियान आफै खेल्ने होइन।
सिङ्गरमा त हजुरलाई एकदमै रुचाएको छ दर्शकहरूले होइन, एज अ मोडल चाहिँ कतिको रुचाउला त दर्शकहरूले?
होइन, मोडल त रुचाउँदैन मलाई होइन, सिङ्गरै रुचाउँछ, तर सिङ्गर भनेर माया गर्छन्, त्यही भएर यसो हेर्दा पनि अलिअलि मोडलिङमा एक्टिङमा गल्ती गरे पनि माफ गरिदिन्छ, त्यही हो, अरू त केही पनि होइन। त्यस्तो मोडल सोडल त भन्दैन।
ओके, जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, तपाईँलाई कुनै मनपर्ने गीत एउटा जाँदा जाँदै सुनाएर छुट्टियो।
यो मनको चाहना जिउने बहाना अधुरा छ, यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। Thank you.